दर्शकवृन्द, यतिखेर हामी टियु अन्तर्राष्ट्रिय मैदानमा छौँ र तपाईलाई यो ड्रोनबाट खिचिएको निकै आकर्षक दृश्यहरू देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, हामीले ड्रोन भ्यू लिने प्रयास गरेका छौँ। र कस्तो देखिन्छ त ड्रोनबाट टियु भन्ने हिसाबले र निकै माथिबाट हेर्दाखेरि अलिक फरक देखिन्छ। भिआइपी प्याराफिट चाहिँ सिटले भरिएको देखिन्छ भने यो 60,000 स्क्वायर फिट जुन तपाईँ ड्रोनबाट खिचिएको दृश्य देखिराख्नु भएको छ, निकै सुन्दर देखिन्छ र मैदानमा त्रिपलहरू पनि बिछाइएको छ। र 60,000 स्क्वायर फिटमा तपाईँले हेर्नुभयो भने अगाडि भागमा सिटहरू राखिएको छ र पछिल्लो भागमा भने ई र याफको ढलानको काम, प्याराफिट ढलानको काम पूर्ण रूपमा सकिएको छ। अनि त्यसपछि हेर्नुभयो भने डीमा चाहिँ फर्मा लगाउने कामहरू भइसकेको छ त्यहाँ। अनि सीमा चाहिँ अन्तिम अन्तिम चरणको काम छ भने बीमा माटोले फिलअप गर्ने काम भइरहेको छ र एमा पनि काम बढिरहेको छ। सरसर्ती हेर्दाखेरि 10 दिनमा यो प्याराफिटको भाग जुन पछिल्लो भाग छ 60,000 स्क्वायर फिटको, त्यो चाहिँ 10 दिनमा पूर्णतया ढलान भएर सकिने हामी आङ्कलन गर्न सक्छौँ। यो भिआइपी प्याराफिट भने निकै सुन्दर देखिएको छ ड्रोनबाट हेर्दाखेरि, तपाईँले देख्नुभयो। अब बाँकी रहेका कलरहरू चाहिँ त्यहाँ फिट हुनेछ र निकै आकर्षक देखिएको छ यो ड्रोनबाट। पहिला छिर्के मिर्के देखिन्थ्यो भने अहिले अलिकति राम्रो व्यवस्थित देखिन्छ कलरहरू पनि। र टप एङ्गलबाट लिएको यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। ड्रोनको भ्यू निकै सुन्दर आकर्षक देखिन्छ। निर्माण कम्पनीले साउनभित्र हामी सक्छौँ भन्ने कुरा गरिराख्नु भएको छ र हर्जनाको कुरामा सहरी विकास मन्त्रालयले हर्जना सुरु भयो भन्ने कुरा आइरहेको छ भने सहरी विकास मन्त्रालयको त्यो धारणा छ भने निर्माण कम्पनीले हामीलाई त्यस्तो कुनै पत्र प्राप्त भएको छैन, के आधारमा चाहिँ हर्जना लगाउने भन्ने कुरा गरिराख्नु भएको छ। यो बिचको कुरा यस्तो छ अहिले। र त्यहाँ तपाईँले कामदारहरू देख्न चाहिँ अलिकति हम्मे हम्मे पर्छ, निकै टाढाबाट खिच्दाखेरि देखिँदैन, तर त्यहाँ निकै कामदारहरू त्यहाँ काम गरिराख्नु भएको छ। निरन्तर काम भने चलिरहेको छ, किन भन्दाखेरि अब छिटै सक्नुपर्नेछ। अब छिटै एनपिएलको अक्सन पनि हुनेवाला छ र त्यो भएर अब साउनमा अक्सन भइसक्नेछ खेलाडीहरूको एनपिएलको लागि। र यहाँ तयारी निकै तीव्र हिसाबले अगाडि बढिरहेको छ र ड्रोनबाट हेर्दा त्यो ग्राउन्ड निकै रोमाञ्चक देखिएको छ।
भिआइपी प्याराफिट निकै सुन्दर देखिएको छ, सिटले सजिएको छ र रङ्गीचङ्गी कलरहरू पनि त्यहाँ हामी देख्न सक्छौँ र त्यहाँ ब्लू कलर भने अझै राख्न बाँकी नै छ। यहाँ चारवटा कलर कम्बिनेसन देखिन्छ भने छवटा कलर बस्नेछ। र अब यहाँबाट अलिकति नजिकबाट हेर्दाखेरि हेर्नु निकै निकै आकर्षक देखिन्छ यो ड्रोन भ्यू। र बाहिरपट्टि भागमा पानीले पारेको असर देख्न सक्नुहुन्छ, हिलाम्मे छ। सुन्दर देखिन्छ, तपाईँ दृश्यमा देखिराख्नु भएको छ। अब यो सबै सिटहरू जडान भइसकेपछि र काम कम्प्लिट भएपछि र फ्लड लाइट पनि जडान भइसकेपछि ड्रोन भ्यू निकै आकर्षक देखिनेछ। हामी त्यसलाई पनि क्याप्चर गर्नेछौँ। त्यतिखेर भने ड्रोन भ्यू निकै निकै आकर्षक देखिनेछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ माथिबाट हेर्दा कस्तो देखिन्छ त टियु क्रिकेट मैदान भनेर। 60,000 स्क्वायर फिटको पछिल्लो भागमा हेर्नुभयो भने एमा पनि प्याटर्न बनाउने काम सकिएको छ, बीमा त माटो फिलिङ पनि सकिसकिएको छ र सीमा अन्तिम अन्तिम तार जाली बुन्ने अन्तिम अन्तिम काम छ र डीमा त अब तपाईँको आज ढलान हुनेछ। ई र एफको भने ढलान भइसकेको छ। अघिल्लो भागमा लगभग कुर्सी पूर्णतया राखिएको छ, थोरै ठाउँ मात्रै बाँकी छ कुर्सी राख्नको लागि। अन्तिम अन्तिम अघिल्लो भाग हेर्नु हो भने अन्तिम अन्तिम चरणको काम छ। यहाँ रेलिङ लगाउने काम पनि अगाडि बढेको छ, निकै अगाडि बढिसकेको छ। र फ्लड लाइटको कुरा गर्दाखेरि केबल बिछ्याउने काम, फ्लड लाइटलाई चाहिँ केबल तपाईँको लाइन दिने काम चाहिँ भइरहेछ। पाइपमा चाहिँ तपाईँको अन्डरग्राउन्ड गरेर फ्लड लाइटहरूमा पठाइसकेको छ रोलिङको मार्फत, थोरै काम मात्रै बाँकी छ त्यहाँ। र हाइमास्ट पोल पनि आइसकेको छ र इटालीबाट म्यानुफ्याक्चर भएको फ्लड लाइट आउनेछ र त्यो 15 गते, साउन 15 गते त्यसको फ्लड लाइटको टेस्टिङ हुनेछ भनिएको छ। यो भिआइपी प्याराफिट अहिलेको लागि यो भिआइपी प्याराफिट हो र भिआइपी प्याराफिटसँगै रहेको स्थानमा भने दोस्रो चरणमा भिआइपी बिल्डिङ बन्नेछ र अर्को योभन्दा आकर्षक प्याराफिट पनि दोस्रो चरणमा बन्नेछ भनिएको छ। र चेन्जिङ रुमहरूदेखि लिएर मिडिया बक्सहरू अलि भिआइपी तरिकाले दोस्रो चरणमा र थप 15,000 सिट क्षमता भएको प्याराफिट पनि दोस्रो चरणमा बन्नेछ र यहाँ छाना पनि राखिनेछ दोस्रो चरणमा। अहिलेलाई भने यसरी नै रहनेछ। र उतापट्टि तपाईँले हेर्नुभयो भने यो बिल्डिङहरू देख्न सक्नुहुन्छ।
यो ड्रोनबाट लिएको दृश्य तपाईँ देख्दै हुनुहुन्छ। र च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो कन्टेन्ट तपाईँलाई कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी दिनुहोला। यहाँ तपाईँले देखिराख्नु भएको छ 60,000 स्क्वायर फिटमा वेस्ट साइडमा बनेको प्याराफिट र यो डी 60,000 स्क्वायर फिटको पछिल्लो भागको यो डीमा चाहिँ फर्मा राख्ने काम अन्तिम अन्तिम छ र यो आज ढलान हुनेछ। र हेर्नुभयो भने यता सीमा अब तारजालीको काम अगाडि बढ्नेछ। सोलिङको कामहरू सकिसकेका छ, त्यहाँ भूमिमा ढलान पनि गरिसकिएको छ। अनि बीमा भने तपाईँको माटो राख्ने काम भइरहेको छ। यसमा प्याटर्नहरू बनाइएको छ र काम बढिरहेको छ। अब 10 दिनमा यो प्याराफिटको काम पूर्णतया सकिनेछ र एक हप्तापछि चाहिँ त्यो सिट राख्न योग्य हुनेछ। प्याराफिट ढलान भएको एक हप्तामा चाहिँ सिट राख्न सकिने इन्जिनियरहरू बताउनुहुन्छ। ड्रोनबाट निकै निकै सुन्दर देखिन्छ टियु मैदान। तपाईँ नमस्ते खबर हेर्दै हुनुहुन्छ। हामी नियमित नयाँ अपडेटहरू लिएर आउनेछौँ। धन्यवाद।